अहिले हामी यो मोबाइल रिपोर्टिङ गर्नका लागि फिल्डमा जाँदैछौँ, प्र्याक्टिकलको लागि। यो धुम्कामा जुन 3 दिने मोबाइल तालिम थियो त्यसको लागि प्र्याक्टिकल हामी अहिले जाँदैछौँ। हामी यो 3 दिने मोबाइल पत्रकारिता तालिमको रिपोर्टिङको लागि अहिले यसरी धुलोमा आउँदै हुनुहुन्छ उहाँ बहिनी एकजना। रिपोर्टिङ गर्न गाह्रो छ होइन?
हो, गाह्रो
उहाँ आउँदै हुनुहुन्छ अर्को दुईजना। गाह्रो छ है, गाह्रो रिपोर्टिङ गर्न।
हिँडिरहेको छु। भाइ त हिँड्नु नि, म झन् तगडा उठ्नुपर्ने
कमलाजी के छ अनि, ठिक छ नि होइन? यता भाइ के छ? हो, रिपोर्टिङ गर्न गाह्रो छ नि है?
रिपोर्टिङ गर्न गाह्रो छ।
हो, कसरी खिच्ने थाहा छ नि होइन? अहिले रिपोर्टिङ गर्ने सबै सिकिसक्यो नि होइन?
सिक्यो सिक्यो।
अब हामी गएर के के गर्छौँ थाहा छ?
गएर हामीले चाहिँ अब भिडियो सिडियो बनाउँछौँ। त्यस पछाडि त्यहाँनिर प्रशिक्षकलाई क्वेसनहरू सोध्छौँ। त्यस पछाडि क्वेसन सोध्न सोध्दै हामी रामधुन नगरपालिका जान्छौँ मेयरसँग।
अनि जान्छौँ। अनि त्यहाँनिर त्यो ढकी बनाउँदै गरेको
अनि मेयर ढकी बनाउँदै गरेको पनि हेर्छौँ, भिडियो सिडियो बनाउँछौँ।
हेर्छौँ होइन? लगभग हामीलाई कति 1 घन्टा लाग्छ होला है रिपोर्टिङ गर्न?
त्यही हो। लाग्छ।
हो। ल यता हाम्रो सत्याजी के छ?
हजुर, ठिक छ सर।
हो, एकदम कतिको एक्साइटेड हुनुहुन्छ त?
यो अब मेरो लागि एकदम धेरै नयाँ नौलो हो होइन। अब त्यहाँ गएर अब जान पाउँदा मलाई साह्रै खुसी लागेको छ, एकदम हर्षित छु।
हो, ल ल एकदम। यता कमलाजी के छ?
मेरो त रिपोर्टिङ पुरानो हो, तर ढङ्ग चाहिँ नयाँ तरिकाले जाँदैछु।
हो,
योभन्दा अगाडि अर्कै तरिका हुन्थ्यो प्राविधिक, योभन्दा अलिकति डिजिटलमा जाँदैछु।
हो, कतिको सजिलो लागिरहेछ?
हजुर, अब सजिलो त गर्दै जाँदा सजिलो नै हुँदो रहेछ।
हो, कोसिस गर्नुहुन्छ नि?
गर्छु कोसिस।
ल एकदम राम्रो है, ल बेस्ट अफ लक, राम्रो गर्नु होला है।
धन्यवाद।
ल यसरी गेट निकाल्नुहोस्। यो हामी यहाँनिर यो थारू कल्याणकारी सभामा यहाँ भवनमा तालिम हुँदैछ नि त। यो कहाँ हुँदैछ भन्दाखेरि यो चाहिँ टक्क अब यो भिडियो यसरी हामीले चाहिँ भिडियो देखायौँ भने ए यो थारू कल्याणकारी सभा रहेछ भन्ने हुन्छ क्या है। ल
यता कस्तो बाङ्गो भिडियो आयो।
ल यता सरस्वतीजी के छ, कस्तो भइरहेछ?
कस्तो राम्रो घाम हौ। सरस्वती होइन, गीता चौधरी।
ए सरी गीता, म झुकिन्छ।
एकदम घाम भइरहेछ नि, एकदम गाह्रो छ नि।
रिपोर्टिङ गर्न गाह्रो छ नि है। ल यो बुझ्दै हुनुहुन्छ नि होइन?
एकदम सजिलो छ एकदम एकदम बुझिरहेछु।
बुझ्दै हुनुहुन्छ नि?
तिमीले छाता बोकेर पो सहज भइरहेको छ।
ल यता पछाडि बहिनीले बुझ्दै हुनुहुन्छ?
बुझ्दैछ।
ए ल यता बुझ्नु हो।
हजुर, बुझिरहेको छौँ हामीले त।
ल ल खिचौँ है, खिचौँ है। किन खिचिरहेको छौँ भने हामीले थारू कल्याणकारी सभा हलमा भनेको छौँ नि त, कहाँ भनेको छ, त्यस कारण यो भूगोल हामीले देखाउन लागि, अवस्था देखाउन लागि हामीले यो खिचेको है त।
भइजाउँ भइसक्यो।
ल मिनिमम पनि 10 सेकेन्ड खिच्नु होला। ल मिनिमम 10 सेकेन्ड, त्यो हले कुदेर हुँदैन। ल हाम्रो यहाँ बहिनीले ल गर्नु त, फेरि गर्नु त, भ्लग स्टोरी गर्नु त।
हजुर, यहाँ हामी थारू महिला कल्याणकारी सभा हलमा आइसकेका छौँ। भर्खरै यहाँ देख्न सक्नुहुन्छ यहाँको सभा हल यस प्रकारको रहेको छ।
लजाउनु हुँदैन, लजाउनु हुँदैन।
अब हामी त भित्र पस्नै लागेका छौँ।
अनि
मेरो पसिनाले अनुहार बिगारिसकेको छ क्या म यहाँ।
यहाँनिर अहिले त्यो 3 दर्जन यहाँनिर थारू महिलाहरू यो विभिन्न थारूको सामग्रीहरू, हस्तकला सिप सामग्रीहरू यहाँ बनाइराख्नु भएको छ। र यहाँनिर अहिले हामी यसको रिपोर्टिङमा छौँ। यहाँ भाइ बहिनीहरूले चाहिँ भिडियो चाहिँ बनाइराख्नु भएको छ यहाँनिर। अहिले अब हामी केही समयपछि यहाँनिर यस आयोजकको मुख्य अध्यक्षको हामी अन्तर्वार्ता पनि लिनेछौँ। अहिले भने चाहिँ यो विभिन्न एक्टिभिटिजहरू हामी यो सिप विकासको चाहिँ हामीले अहिले यहाँ लिइरहेका छौँ।
हामी यहाँनिर यो थारू कल्चरको यो सिपमूलक विकास सम्बन्धी यहाँको रिपोर्टिङ सकेर अब हामी रामधुनी नगरपालिकाको मेयर भए नभए उहाँ नभए उपमेयर अथवा त्यहाँको प्रशासनिक अधिकृतको अन्तर्वार्ता लिनका लागि हामी यो ग्रुप जाँदैछौँ। अब हाम्रो लगभग रिपोर्टिङको, फिल्ड रिपोर्टिङको काम अहिले हामी गरिरहेछौँ यहाँनिर, होइन त? हाम्रो फिल्ड रिपोर्टिङमा उत्साहित जान हाम्रो बहिनीहरू
नगरपालिका
नगरपालिका जाँदैछौँ है। ल जाँदैछौँ है। ल हामी हिँड्दै हिँड्दै जाँदैछौँ। यो रिपोर्टिङ कतिको सजिलो लागिरहेछ?
गाह्रै रहेछ नि हौ, यस्तो घाममा पसिना चुहाइ चुहाइ छाला डराइ डराइ गाह्रै छ। सजिलो छैन।
गरी खाइन्छ, गरी खाइन्छ।
अब गर्नु पर्यो, के गर्नु त?
मेहनतको फल मिठो हुन्छ।
हो।
गर्नु पर्यो।
यता कमलाको के छ खबर? ठिक छ?
काम त गर्नुपर्छ नि, नगर्दा कहाँ सुख पाइन्छ।
गर्नुपर्छ होइन, सुख पाइँदैन होइन।
नगरी काम पाइँदैन।
एक
जति मेहनत त्यति सफल।
जति मेहनत त्यति
ल ल ल, हामी अब केही बेरमा हामी सफारीबाट हामी जाँदैछौँ, किनभने यहाँदेखि झन्डै 1-1.5 किलोमिटर टाढो रहेछ रामधुनी नगरपालिका। सरस्वती सरस्वती खोइ आइपुग्यो सफारी? ल हाम्रो यहाँ सरस्वतीले चाहिँ चौधरीले हामीलाई सफारी ल्याइदिनु भएको छ। अब हामी यो सफारी चढेर हामी अब ल चढौँ चढौँ चढौँ, सबैजना चढौँ। सफारीबाट हामी नगरपालिका जान्छौँ। सफारीमा नगरपालिका जाँदैछौँ। के गर्ने यस्तै छ, रिपोर्टिङ गाह्रो छ हौ, गाह्रो छ, पत्रकार हुन गाह्रो छ है। कमला के छ नि?
ठिकै छ दाइ।
हो, सिकिँदैछ नि होइन?
सिकिँदैछ।
यो अरू भाइ बहिनीहरू एकदम घाम घाम भनिरहेछ, त्यो विषयमा कमलाको अनुभव चाहिँ के छ?
त्यो त घाम त लागिहाल्छ नि, तर लागे पनि त काम गर्नुपर्छ। त्यो घाम त आइरहने हो, त्यसलाई के भन्छ चिर्दै जानुपर्ने हुन्छ हामीले।
हो, यत्रो वर्षमा लागिरहनु भएको छ पत्रकारितामा, खुसी नै हुनुहुन्छ नि?
अहिलेसम्म त खुसी नै छु।
जस्तै अहिले डिजिटल मल्टिमिडिया सिकिरहनु भएको छ, यसले केही फरक गर्छ भन्ने अपेक्षा छ?
यसबाट त धेरै ठुलो फरक ल्याउँछ।
हो, अब भनेपछि गर्न सक्नुहुन्छ, कन्फिडेन्स बढ्यो।
गर्न सकिन्छ, कन्फिडेन्स बढ्यो।
हो, विशेष गरी कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
हामी नगरपालिकालाई, त्यसपछि हाम्रो बिसन दाईलाई, अनि आयोजक तर्फबाट रामधुनी खबर साप्ताहिक सुनिल भाइलाई,
हेलो,
सबैलाई धन्यवाद दिनुहुन्छ।
नगरपालिका।
सबैलाई धन्यवाद।
ल एकदम राम्रो गर्नु होला। ल तपाईँ एकदम पुरानो मान्छे पनि सबै कुरा बुझ्नु भएको छ, अब त्यसलाई डिजिटल रूपमा काम गर्नुपर्ने हो, गर्नुहोस् भन्ने अपेक्षा गर्छु।
माई अघि जानुभएको छ, जानु फोन गर्नु पर्यो।
ल हस् हस्। ल हामी अहिले यहाँनिर आयौँ। यहाँनिर मेयर, उपमेयर लगायतका उहाँहरूको चाहिँ स्थानीय जनप्रतिनिधिहरूको चाहिँ अलिकति समय नमिलेको कारणले गर्दाखेरि हामीले इन्टरभ्यू लिन पाएनौँ। त्यही पनि हामी निराश छैनौँ होइन, हामी अलिक फरक ढङ्गले अब अर्कै ढङ्गले अर्को न्युज बनाउँछौँ र अब हामी सफारीमा फेरि घुङ्गी बगियामा जाँदैछौँ।
हामी आफ्नो स्थानमा जाँदैछौँ। हाम्रो सिटी सफारी ब्याग
सफारी रेडी छ, अब हामी यहाँ बस्छौँ। ल चढौँ।
एकजना पनि चढ्दा हुन्छ अब।
अबदेखि इन्टरभ्यू लिँदाखेरि मान्छेलाई के गर्नु पर्यो, अलरेडी समय माग्नु पर्यो, होइन भने यस्तै हुन्छ है साथीहरू। अब हामी यो रामधुनी नगरपालिकाबाट तालिम स्थलतिर जाँदैछौँ। ल आइपुग्नु रिपोर्टिङबाट, सफारी रिपोर्टिङ होइन, सफारी रिपोर्टिङ होइन, खतरा भयो होइन। उहाँ हाम्रो हामी आइपुग्यौँ अब तालिम हलमा। अब हामी यहाँ एकछिन भिडियो एडिटिङ र अडियो डबिङ रेकर्डिङ कामहरू हामी यहाँ गर्छौँ।
सिपबाट यहाँका हस्तकलाको सिपबाट यहाँको महिलालाई उद्यमी बनाउने उद्देश्यले कार्यक्रम तथा बजेट विनियोजन गरे। घरको पूजा सामग्री पूजा कोठामा राख्ने खाद्य वस्तु सिन्की
रामधुनी नगरपालिकाको सहयोगमा परम्परागत थारू हस्तकला सिप विकास गर्न 15 दिने तालिम सुरु गरिएको छ। थारू कल्याणकारी सभा भवनमा सञ्चालन भइरहेको तालिम मार्फत हस्तकला सिप विकास गरी उनीहरूको उद्यमशीलता प्रवर्धन गर्न तालिम आयोजना गरिएको थारू महिला सभा रामधुनी नगर समितिले बताएको छ।